हो कि साथी हो? कसरी पनि हामीले चाहिँ भत्काउनुपर्छ। एक वर्षको समय भइसक्यो, त्यहाँबाट फेरि मुद्दा हामीले चाहिँ जितेर तपाईँको 30 दिनको 35 दिनको पनि हामीले जितिसक्यौँ भने फेरि वडा अध्यक्ष के आएर यसलाई चाहिँ होस् होस् भन्नुमा यसमा के छ? जसरी पनि भत्काउनुहोस्। ओ दाजु, आऊ यहाँ आऊ। सबले हामी टोलवासीको सबको माग हो यो।
भित्र के भयो हजुर? भित्र के भयो? बाहिर बसेर कुरा नि त, सार्वजनिक कुरा त बाहिर बसेर सल्लाह नि त, खिच्न दिनुपर्छ क्या। बाहिर बसेर सल्लाह गर्नु नि त, पसलमा किन हान्नुभयो क्या? पसलमा किन हान्नुहुन्छ क्या? हिँड्नुको लागि बजेट परिसक्यो भन्ने जानकारी आइसक्यो त।
काम गरेर अहिले त तत्काल काम गर्न सकिँदैन त, किताबै छापेको छैन, बजेट।
नगर प्रमुखले तत्काल गर्छु भन्नुभयो त, फेरि जनताहरूको अगाडि बोल्नु भएको छ, तपाईँले रोक्नु भएको छ फेरि काम।
भोलि यहाँ चाहिँ के गर्नुहुन्छ, जखन लगाइदिनु ल, यो भएकै भोलि नगर प्रमुखलाई भनिदिनु।
उहाँले बजेट हालिसक्नु भएको छ त, अब बजेट हालिसक्यो त जग त खनिहालिन्छ नि।
काम गर्न उहाँले भनेअनुसार काम गर्न लगाइदिनु न त ल।
तर जनताले गर्छु भने हामी जनताले त बजेट हामी खेत जान्दैनौँ, काम गर्छु भन्नुभएको क्या जनताले।
यो छोडेर पनि सुख पाउँदैन, कतिपयले सटर भाडा लाएर खान्छ, तिनीहरूले त्यो पहिला कहिलेदेखि खाए त्यसको तिराउनु पर्छ के।
एकदमै
छोडिदिने, यो 30 वर्ष खाने अनि छोडिदिने।
एकदमै 30 वर्षसम्म जग्गा कब्जा गरेर खानेहरूलाई कारवाही गर्नुपर्छ भन्ने यहाँको माग हो।
भाडा खाने, त्यो भाडा असुल उपर गर्नुपर्छ
एकदम।
अगाडिदेखि यस्तै होस् भनेर खोजेको थियौँ, आज भयो, भयङ्कर खुसी छौँ हामी।
अब यहाँ ठ्याक्कै के बनाइदियो हुन्थ्यो चाहनुहुन्छ तपाईँहरू?
टोटली पार्क बनाउने, यहाँ अरू कुनै केही नगर्ने, टोटली पार्क बनाउने सबैको लागि। यो वसुन्धरावासी छ नि, वसुन्धरावासी नभएर जहाँको मान्छे पनि आज आनन्दले बस्ने घुम्ने ठाउँ बनाउनु पर्छ।
जनप्रतिनिधि भएकोले मैले चाहिँ उसलाई पनि हेर्नुपर्छ, तपाईँहरूले पनि हेर्नुपर्छ। तपाईँको बला गएर म उफ्री उफ्री गरेर नाचेर अर्का चाहिँ उ गर्नुहुन्छ।
गर्दाखेरि उल्टो उहाँहरू चाहिँ अब जुन अदालत।
अब ठ्याक्कै भन्नुहोस्, तपाईँ संयोजक भइरहँदाखेरि अब कति जग्गा संरक्षण भयो, अब कति हुन बाँकी छ?
अब यस्तो छ, हामीले झन्डै 1400 रोपनी जति जग्गा हामीले संरक्षण गरिसकेका छौँ।